तिनै लोकका सृष्टिकर्ता एकमात्रै परमपिता परमात्मा परमेश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने हाम्रो प्रकाश सरजी, सुशीला म्याडमजी, उहाँको समस्त परिवारलाई पनि टाढैबाट नमन व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। र जति पनि देश विदेश परदेश स्वदेशमा परमेश्वरको महिमालाई चलाएर बस्नुहुने, परमेश्वरको वचनलाई प्रसारण गरेर बस्नुहुने सम्पूर्ण अग्रज अगुवा लिडरजीहरूप्रति नै राजु तामाङको तर्फबाट शिर निहुराई नमस्कार व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको नाउँमा। र यो समय परमात्मा परमेश्वर मेरो मुख भएर स्वयं मेरो लागि र यो जगतको लागि र ती एकमुठी प्राण बचाउनको निमित्त हस्पिटलको बेडमा मृत्युसँग लडेर बस्नुहुने पवित्र र निर्दोष सन्तानको लागि स्वयं आफै बोल्न चाहनुभएको छ। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद म गुरु मसीह येशूको नाउँमा। जति पनि यो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आत्मिक जनहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद म गुरु मसीह येशूको नाउँमा। सक्दो सेयर, कमेन्ट, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको नाउँमा। हिजोको सांसारिकको सच्चिने ठाउँ सुधार केन्द्र हुन्थ्यो भने आज परमेश्वर पिताले सच्चाइको माध्यम खोलिदिनु भएको रहेछ। आज हरेक कोही चाहिँ जलेका आत्माहरू लिएर आउनुहुन्छ, बिग्रेका सोचहरू लिएर आउनुहुन्छ, बिग्रेको घर व्यवहारहरू लिएर आउनुहुन्छ, बिग्रेको आनीबानी लिएर आउनुहुन्छ, बिग्रेको परिवार लिएर आउनुहुन्छ। तर सच्चाइमा आएपछि एकाएक सुध्रेको हामीले देखेका छौँ। परमेश्वर पितालाई विश्वासले जितेर मात्रै सच्चिनु सक्दो रहेछ। सच्चाइ आएर मात्रै पनि सच्चिने होइन कि परमेश्वर पितालाई चाहिँ नि विश्वासले जित्न सक्नु पर्दो रहेछ। परमेश्वरको वचनले पनि भनिएको छ कि विश्वास बिना परमेश्वर पितालाई प्रसन्न पार्न सम्भव छैन भनेर वचनमा पनि लेखेको छ। त्यही भएर हामीले विश्वासमा चाहिँ नि अलिक खरो हुनु पर्यो, विश्वासमा चाहिँ नि अडिग हुनु पर्यो। यो होइन कि हरेक चिजले सम्पन्न छु, म सबै कुराले ठिकठाक छु, म आज रोगमा छैन, शोकमा छैन, दलदलमा छैन, हरेक चिजमा म पोख्त छु, म जान्नेको छु, मैले बुझेको छु, यो अर्थमा विश्वास होइन कि विश्वास भनेको हरेक चिजले गाँजेको होस्, समस्याले थिचेको होस्, होइन, पीडाले पिल्छेको होस्, दलदलमा परेको होस्, तर मेरो परमेश्वर हुनुहुन्छ, मलाई एक दिन उठाउनुहुन्छ भन्ने अठोट विश्वास हुनु पर्यो, होइन? तब ती विश्वासले परमेश्वरलाई हामीले जित्न सक्छौँ। मृत्युको मुखमा पुगेको अनि परमेश्वरले फर्काएर ल्याउनु भएको छ। त्यसको उदाहरण स्वयं म पनि हो। हिजोको दिनमा यो मेरो आधा शरीर नचलेर थन्किसकेको मान्छे हो। जुन दिन मैले सुसमाचार सुने त्यो दिनदेखि परमेश्वरप्रति म आबद्ध भएँ। आज चाहिँ नि हेर्नुहोस्, परमेश्वरले चाहिँ नि यो आधा शरीर नचल्ने अवस्थामा पुगेको थियो, आज म भलाचङ्ग भएको छु। कसले गर्दा त? परमेश्वर पिताले। परमेश्वर पितालाई त मैले देखेको नि छैन, भेटेको नि छैन, कस्तो कलर हुनुहुन्छ, कस्तो रङ हुनुहुन्छ मैले देखेको नि छैन। तर वचन अनुसार पितालाई विश्वास गर्यो भने हरेक चिज चाहिँ सम्भव हुँदो रहेछ हाम्रो जीवनमा भन्ने कुरो आज हाम्रो अग्रज अगुवाको मुखद्वारा परमेश्वर स्वयं बोल्दै जानुभयो। त्यसलाई हामीले ग्रहण गर्दै गयौँ, त्यसलाई हामीले एक्सेप्ट गर्दै गयौँ, गर्दै गयौँ, गर्दै गयौँ, आज भलाचङ्ग भएको छ। भनेपछि जीवन दिनेवाला परमेश्वर होइन, सृष्टिकर्ता नै उहाँ नै हुनुहुँदो रहेछ। आज सिङ्गो जीवन दिने पनि उहाँ नै हुनुहुँदो रहेछ, होइन, मृत्युको मुखबाट खोसेर ल्याउने पनि उहाँ नै हुनुहुँदो रहेछ। आज भलाचङ्गको जीवन पाएको छौँ त परमेश्वरको कारण। आज चाहिँ नि परमेश्वर पिताले दिन दुई गुणा रात चौगुना महिमाहरू बढाइराख्नु भएको छ, राज्य बढाइराख्नु भएको छ। किन भन्दाखेरि सच्चाइमा जब हामी आबद्ध हुन्छौँ, सच्चाइमा आज आबद्ध भएको व्यक्तिहरूले नमागेको दिनु हुँदैन। पिता म ठिक भएँ, अब अरूलाई ठिक पार्नुहोस्। भजन पनि लेखिएको छ, परमेश्वरको महिमामा शुद्ध रहोस् भावना, परमेश्वरको महिमामा शुद्ध रहोस् भावना, जगतभरि शान्ति आओस् हाम्रो कामना, जगतभरि शान्ति आओस् हाम्रो कामना। सच्चै आए शान्ति पाए सत्य जानी हो, सच्चै आए शान्ति पाए सत्य जानी हो, म सच्चै आएको ईश्वर चिन्ह हो, म सच्चै आएको ईश्वर चिन्ह हो।
ईश्वरलाई अनगिन्ती धन्यवाद गुरु मसीह येशूको नाउँमा। त भजनमा पनि लेखिएको छ यो, हामी सच्चै आयो ईश्वर चिन्नको लागि होइन। अब म ठिक भएँ, हामी ठिक भयो, अब जगतभरि शान्ति आओस्, सबैको कामना यही छ। सच्चै परिवार, सिङ्गो परिवारले नै यही नै मागिरहेको छ कि पिता म जस्तै अनगिन्ती अनगिन्ती दिनदुखीहरू राज्यभरि छन् पिता, हजुरलाई चिन्न नपाएका, जान्न नपाएका धेरै मनुष्यहरू हुनुहुन्छ पिता। उहाँहरू पनि हजुरकै सन्तान हो, उहाँहरू पनि हजुरकै सृष्टि हो, हजुरको तिनै हातको सिप हो पिता। राज्यमा चुन्नुहोस् है, जे जस्तो छ समस्या पिता मसीह येशूमा हटाउनुहोस् र राज्यमा पिता अगाडि बढाउनुहोस् है भनेर सधैँ मागिरहेको छु। र मैले मात्रै होइन यो माग्ने, हामी सच्चै सिङ्गो परिवारले नै यही नै यो माग्ने। आज चाहिँ नि देश विदेशमा पनि परमेश्वरको महिमा तीव्र रूपमा बढिरहेको छ। यसमा सत्य नभएको भए, यो सच्चाइमा सत्यता नभएको भए यति साह्रो फैलिने थिएन यो महिमा। हिजोको दिनमा दुईजनाबाट सुरु भएको यो महिमा आज 2 करोडको हाराहारीमा पुग्न लागिसक्यो भनेपछि यो 12-13 वर्षको अन्तरालमा यतिका विकसित हुनु भनेको not a joke. भनेपछि यो राज्यमा यो सच्चाइमा सत्य नभएको भए यसरी दिन 2 गुणा रात 4 गुणा बढ्थ्यो र। आज हेर्नुहोस् त, नेपालमा मात्रै 70 जिल्ला महिमा फैलिसक्यो, त्यहाँ मात्रै नभएर देश विदेशमा पनि आज तीव्र रूपमा महिमा फैलिएको छ। भनेपछि सत्य जहाँ छ त्यहाँ परमेश्वर पिताले सधैँ अगाडि लम्काउनुहुन्छ। यसमा पनि ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। त्यसैले परमात्मा परमेश्वरको राज्यमा आइयो, विश्वास गरियो मात्रै होइन, फेरि हामीले बुझ्नुपर्ने पोइन्ट यहाँनिर छ। किनकि परमेश्वर पिताले दिनुहुन्छ गवाही हो, त्यो गवाही चाहिँ नि तपाईँले अरूलाई सेयर गर्नु सक्नु भएन र भन्नु सक्नु भएन भने तपाईँ फेरि आएको नआएकै हो, केही फरक पर्दैन। फेरि परमेश्वरको राज्यमा त आफूले पाएको गवाही अरूलाई भन्नु सक्नु पर्यो। मलाई यस्तो समस्या थियो, म परमेश्वरको राज्यमा आएर दिनरात परमेश्वरसँग माग्दा माग्दै आज म ठिक भएँ परमेश्वर पिताले भनेर हामीले घोषणा गर्नु सक्नु पर्यो। जब हामीले घोषणा गर्छौँ तब हामीलाई प्रतिफाइदा पनि हुँदो रहेछ र शरीरको पनि फाइदा, आत्माको पनि फाइदा, हरेक चिजको वृद्धि परमेश्वरले गर्नुहुँदो रहेछ। किनभनेदेखि परमेश्वर दिनेवाला हुनुहुन्छ, लिनेवाला होइन। हिजो पो सांसारिकमा हामीले देउता देउता भनेर मानेका थियौँ, तर हामीले बुझेकै थिएन। देउताले बासेको भाले मलाई ल्याउता, कालो बोका मलाई ल्याउता भनिरहेको थियो, त्यो हामीले बुझेकै थिएन। तर आज दिनेवालासँग भेट भएको छ हाम्रो, लिनेवाला होइन, परमेश्वर पिता दिनेवाला। जब परमेश्वर पिताले दिनुहुन्छ, त्यो दिएको कुरा, दिएको झोली हामीले खाली नगरिकन राखिरह्यो भने अर्कोचोटि कसरी दिनुहुन्छ, भरिएको झोलामा कसरी हाल्नुहुन्छ उहाँले? त्यही भएर परमेश्वरले जसरी दिनुहुन्छ हामीले त्यसरी नै बाँड्दै गयो भने अझ फाइदा हुँदो रहेछ हामीलाई। आत्माको फाइदा होइन, धनको फाइदा, मनको फाइदा, सोचको फाइदा, दिमागको फाइदा, हरेक चिजमा वृद्धि, हरेक चिजमा वृद्धि। परमेश्वरको एउटा गवाही हामीले बाँड्यौँ भने हाम्रो जीवनमा अनगिन्ती चाहिने आशिष परमेश्वरले वर्षाउनु हुँदो रहेछ। राज्यमा आएर मात्रै, उद्धार पाएर मात्रै म ठुलो भएँ, म जान्ने भएँ, म बुझ्ने भएँ, पोख्त भएँ भनेर यो घमण्ड चाहिँ गर्न बेकार रहेछ। परमेश्वरको राज्यमा त परमेश्वर पिताले दिनुभएको चिजहरू बाँड्न सक्नु पर्दो रहेछ। जति बाँड्यो त्यति फलदायी, जति बाँड्यो त्यति फलदायी। आज मैले धेरै मान्छेहरू देखेको छु यो परमेश्वरको राज्यमा जब आएको गवाही पनि अरूले सुनाउन सक्नु भएको छैन, उहाँहरूले बसेको ठाउँबाट उठ्नु सक्नु भएको छैन वचन गवाही भन्नको लागि। परमेश्वरको राज्यमा जुटेको धेरै भइसक्यो। परमेश्वरको राज्यमा जुटेको आज 8-10 वर्ष भइसकेको व्यक्तिहरू पनि उठेर आफ्नो गवाही, परमेश्वरले दिनुभएको गवाही भन्नु सक्नु भएको छैन। उहाँहरूलाई धिक्कार छ यो जीवन, उहाँहरूलाई धिक्कार छ यो जीवन। परमेश्वर पिताले जसरी मैले सित्तैमा दिएको थिएँ, तिमीले पनि सित्तैमा बाँडा मेरो बच्चा, बारम्बार हरेकको मुख भएर भन्नुहुन्छ। तर तपाईँहरूले त्यही कुरालाई ग्रहण गरिदिनुहुन्न, अनि कहाँबाट तपाईँहरूको लाभ हुन्छ त? तपाईँहरूको उन्नति जीवन कसरी पाउनुहुन्छ तपाईँहरूले? त्यो पर व्यक्ति बोलेको होइन कि पर व्यक्तिको मुख भएर परमेश्वर स्वयं बोल्नु भएको। परमेश्वर विकसित गर्नेवाला हुनुहुन्छ, विकासको परमेश्वर हुनुहुन्छ, विकसितको परमेश्वर हुनुहुन्छ। परमेश्वरले जहाँबाट हामीलाई उठाउनु भयो त्यही स्थितिमा परमेश्वरले राख्नुहुन्न के। हामी हिजोको दिनमा कुन हिले ढापमा थियो, आज परमेश्वरले हामीलाई कहाँ पुर्याउनु भयो त्यो लेभल हामीले हेरौँ न।
हाम्रो जीवन नै आकाश पाताल फरक भएको छ त के अनि हामी चाहिँ अगाडि बढ्नु परेन? परमेश्वरको काम गर्नको लागि हामी अगाडि बढ्नु परेन? हामीले बुझ्नु पर्यो नि त त्यो कुरा त। परमेश्वरले दिनुभएको छ, थापेको छ, बसेको छ, थापेको छ, बसेको छ, अब झोला खाली गर्नु छैन, भरेको झोलामा कसरी आशिष आउँछ? के अरे सच्चाइ मात्रै धाएर हुँदैन, वचन सुनेर मात्रै हुँदैन, गवाई सुनेर मात्रै हुँदैन, भजनमा नाचेर मात्रै हुँदैन। राज्यमा आएर तपाईँले गवाई, वचन, शिक्षा, वचन सबै सुनेर तपाईँको जिउ हलुङ्ग भयो, त्यही हलुङ्ग भयो भने अरूलाई भन्नु न, भोलिपल्ट नै हलुङ्ग हुन्छ। तपाईँले जब भन्नु हुँदैन त परमेश्वरले कसरी बुझ्ने? तपाईँ बोल्नै हुँदैन त तपाईँलाई परमेश्वरले के हिसाबले अगाडि बढाउने? म अगाडि बढ्छु पिता भनेर सोच विचार गर्नु पर्यो नि त। आफ्नो विचार धारणा परमेश्वरप्रति राख्नु पर्यो नि त। र ईश्वरको भरिपूर्ण आशिष वर्षिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद। म गुरु मसीह येशूको नाउँमा यस समय परमात्मा परमेश्वरको वचनले भरिएको भजन चाहिँ गाउने इच्छा लाग्यो। यसमा पनि ईश्वरलाई धन्यवाद। गुरु मसीह येशूको नाउँमा यो पवित्र र उत्साहित भजनद्वारा हरेक परमेश्वरको पवित्र र निर्दोष सन्तानहरूप्रति एकदम फलदायी आशिष, उन्नति, प्रगति यसै भजनद्वारा सबैलाई मिलिसक्यो। यसमा पनि अनेक धन्यवाद। म गुरु मसीह येशूको नाउँमा भन्दै भजनलाई अगाडि बढाउन चाहे। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको नाउँमा। हुन त यो समय मसँग भजनलाई साथ दिने कुनै बाजा छैन, कुनै ताल छैन, कुनै सङ्गीत छैन, तर परमात्मा परमेश्वरको भजनमै शक्तिशाली शब्द, वचनमै शक्तिशाली चाहिँ ताकत होइन। कुनै पनि बाजा गाजा चाहिँ यावत चिजहरू, खैँचडी, मादल, सङ्गीतहरू आवश्यकता पर्दैन हामीलाई परमेश्वरको काम गर्नको निमित्त। यसमा पनि अनेक गिन्ती धन्यवाद गुरु मसीह येशूको नाउँमा। सच्चै आए, शान्ति पाए, सत्य जानी हो। परमेश्वरको आत्मा भएर यो समय स्वयं परमेश्वर पिताले मेरो मुख भएर गाउन चाहनु भएको छ। यसमा पनि अनेक गिन्ती धन्यवाद गुरु मसीह येशूको नाउँमा। सच्चै आए शान्ति पाए सत्य जानी हो, सच्चै आए शान्ति पाए सत्य जानी हो, म सच्चै आएको ईश्वर चिन्ह हो, म सच्चै आएको ईश्वर चिन्ह हो। दुर्बल थियो रोगी थियो उद्धार गर्नुभयो, दुर्बल थियो रोगी थियो उद्धार गर्नुभयो, अज्ञानी थियो अन्जान थियो बुद्धि भर्नुभयो, अज्ञानी थियो अन्जान थियो बुद्धि भर्नुभयो। सच्चै आए शान्ति पाए सत्य जानी हो, सच्चै आए शान्ति पाए सत्य जानी हो, म सच्चै आएको ईश्वर चिन्ह हो, म सच्चै आएको ईश्वर चिन्ह हो। विश्वास गरी परमेश्वरको महिमा देखेको, विश्वास गरी परमेश्वरको महिमा देखेको, कहाँ छ र सत्यले घोडा टेकेको, कहाँ छ र सत्यले घोडा टेकेको। सच्चै आए शान्ति पाए सत्य जानी हो, सच्चै आए शान्ति पाए सत्य जानी हो, म सच्चै आएको ईश्वर चिन्ह हो, म सच्चै आएको ईश्वर चिन्ह हो। भन्नुभएको छ परमेश्वरले सचेत रहनु, भन्नुभएको छ परमेश्वरले सचेत रहनु, निन्दा आए मलाई सुम्प तिमीले सहनु, निन्दा आए मलाई सुम्प तिमीले सहनु। सच्चै आए शान्ति पाए सत्य जानी हो, सच्चै आए शान्ति पाए सत्य जानी हो, म सच्चै आएको ईश्वर चिन्ह हो, म सच्चै आएको ईश्वर चिन्ह हो। जुन दिनमा ग्रहण गर्यौ स्वर्गदूत साथमा, जुन दिनमा ग्रहण गर्यौ स्वर्गदूत साथमा, तिम्रो शक्ति दियो ईश्वर हाम्रो हातमा, तिम्रो शक्ति दियो ईश्वर हाम्रो हातमा। सच्चै आए शान्ति पाए सत्य जानी हो, सच्चै आए शान्ति पाए सत्य जानी हो, म सच्चै आएको ईश्वर चिन्ह हो, म साँच्चै आएको ईश्वर चिन्न हो। परमेश्वरको महिमामा शुद्ध रहोस् भावना, परमेश्वरको महिमामा शुद्ध रहोस् भावना, जगतभरि शान्ति आओस् हाम्रो कामना, जगतभरि शान्ति आओस् हाम्रो कामना। साँच्चै आए शान्ति पाए सत्य जानी हो, साँच्चै आए शान्ति पाए सत्य जानी हो। म साँच्चै आएको ईश्वर चिन्न हो, म साँच्चै आएको ईश्वर चिन्न हो, म साँच्चै आएको ईश्वर चिन्न हो, म साँच्चै आएको ईश्वर चिन्न हो। ईश्वरलाई अनगिन्ती धन्यवाद। म गुरु मसीह येशूको नाउँमा परमात्मा परमेश्वरको वचनले भरिएको यो भजन बुक त मसँग छैन यो समय, तैपनि मेरो आत्मामा जुन शब्द थियो यिनै मैले गाउने प्रयास गरेँ। कुनै भुलचुक भए परमात्मा परमेश्वरले क्षमा दिइसक्नुभयो। यसमा पनि अनगिन्ती पितालाई धन्यवाद। म गुरु मसीह येशूको नाउँमा भन्दै म पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्कार।